धनकुटाको पाखरीबास नगरपालिकाले सार्वजनिक जवाफदेहिता प्रवर्धनका लागि हरेक 4 महिनाको अन्त्यमा सार्वजनिक सुनुवाई गर्दै आएको छ। वर्षको 3 पटक हुने सार्वजनिक सुनुवाईमा प्रश्नकर्ताको रूपमा स्थानीय ओम प्रकाश निरौलाले सहभागिता जनाउने गर्नुभएको छ। यसरी गरिने सार्वजनिक सुनुवाईमा उहाँले स्थानीय सरकारका काम कारबाही, निर्णय, कार्यान्वयन प्रक्रिया, उपलब्धि र खर्चको हिसाब किताबका साथै सुशासन प्रवर्धनका विषयमा प्रश्न उठाउने गर्नुभएको छ। तर सार्वजनिक जवाबदेहिता र सुशासन प्रवर्धनका लागि उठाइएका विषयलाई जनप्रतिनिधिले गम्भीरताका साथ खासै नलिने गरेको निरौलाको बुझाइ छ।
शिक्षाको क्षेत्रमा कुरा उठेको छ, स्वास्थ्यको क्षेत्रमा उठेको छ, विकास निर्माणका कुराहरूमा उठेको छ, प्रक्रियाहरूको विषयमा उठेको छ। काहीँ न काहीँ त्रुटि भयो, काहीँ न काहीँ समस्या भएर न उठ्यो र त्यो समस्याको समाधान गर्ने जिम्मेवार निकाय हामी हौँ भनिसकेपछि यो यसले गर्ने, यसरी गर्ने, अब यो कुरा यतिसम्ममा हामीले सम्पन्न गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको हुँदैन।
छथर जोरपाटीको चुलाचुलीका शारदा प्रसाद दाहाल पनि गाउँपालिकामा हुने सार्वजनिक सुनुवाईमा पुगेर स्थानीय सरकारसँग चित्त नबुझेका विषयमा आफ्ना भनाई राख्नुहुन्छ। तर त्यसरी गरिने सार्वजनिक सुनुवाईमा स्थानीय सरकारले गरेका खर्च र काम कारबाहीका बारेमा जानकारी हासिल हुने भए पनि सर्वसाधारण नागरिकले उठाएका सवालमा पदाधिकारीहरू संवेदनशील नदेखिएको उहाँको बुझाइ छ।
गाउँपालिकाले पुरै यसमा गम्भीरता त देखाए जस्तो लाग्दैन मलाई। अब अलिकति यसमा नबुझेको कि उहाँहरूले अझै केही बुझ्नै बाँकी छ कि हामीले गरेको सबै ठिकै छ, यसो एउटा फर्मुला यसको पुरा गरेर जाने हुन् भन्ने हिसाबले हो कि अलिकति त्यस्तो खालको मैले चाहिँ महसुस गरेको छु।
सार्वजनिक सुनुवाईमा भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, सिँचाइ अभाव, पूर्वाधार विकास, सामुदायिक कुकुर व्यवस्थापन, खेतीबालीमा दुःख दिने दुम्सी, बाँदर र बँदेल नियन्त्रणदेखि जनप्रतिनिधिको फोन नउठ्ने सम्मका गुनासा दोहोरिने गरेका छन्। तर नागरिकहरू आफ्ना समस्या र गुनासा सम्बोधन नभएको भन्दै चिन्तित हुने गरेका छन्। यता जनप्रतिनिधिहरू भने नागरिकले उठाएका सुझाव मानेर नै समस्या समाधानमा केन्द्रित भएको जवाफ दिन्छन्।
जनतासँग हामी जो जहिले पनि जुनसुकै समय पनि आबद्धता हुनुपर्ने अवस्था आउँछ। जनतालाई कुन कुरामा केमा कमी कमजोरी भएको छ र हामीले के गर्न सकिन्छ भन्ने खालको एउटा जनगुनासो मात्रै होइन, एउटा त्यो चाहिँ हामीलाई एउटा फिडब्याक पनि हो, त्यो राम्रो पक्ष पनि हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ वर्षमा हाम्रो 3 चोटिको कार्यक्रम छ यो सार्वजनिक सुनवाई। यो गर्दा अति उपयुक्त र हामीले पनि एउटा यसलाई चाहिँ फिडब्याकको रूपमा लिएको छौँ, एउटा नलेजको रूपमा लिएको छौँ। यो राम्रो र यो एकदमै सहज यो परिस्थिति पनि हुँदो रहेछ। म त खुसी लाग्छ यो कुरा।
स्थानीय तहले सार्वजनिक सुनुवाई केवल 4 महिनामा एकपटक औपचारिकतामा सीमित गर्दै आएका छन्। यस खाले कार्यक्रमको उति साह्रो प्रभावकारिता नरहेको सर्वसाधारणको बुझाइ छ। वास्तविक रूपमा समस्याहरूको पहिचान गर्दै प्राथमिकता निर्धारण गरी योजनाहरूको निर्माण र त्यसको कार्यान्वयन प्रक्रियामा लाने लक्ष्यका साथ सार्वजनिक सुनुवाई गरिएको हो भने त्यसले अवश्य नै स्थानीय सरकार र नागरिकबीच समन्वय स्थापित गर्ने देखिन्छ। यो प्रक्रियाले स्थानीय तह र सेवाग्राही नागरिकबीच विश्वास र पारदर्शिता स्थापित गर्नमा समेत मद्दत पुर्याउँछ अनि स्थानीय तहले गर्ने सार्वजनिक सुनुवाईको प्रभावकारिता अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।